प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाललाई सन् 2026 सम्ममा विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने बताउनु भएको छ। प्रधानमन्त्री देउवाले बुधबार पूर्वाधार विकास र आर्थिक उन्नति गर्दै सन् 2026 सम्म नेपाललाई विकासशील राष्ट्र बनाउने बताउनुभयो। सन् 2045 सम्म कार्बन उत्सर्जन शून्यमा झार्ने राष्ट्रिय योजना रहेको उहाँको भनाइ छ। नेपालमा दिगो विकासका लक्ष्य पूरा गर्न 19 अर्ब डलर आवश्यकता पर्ने उहाँको भनाइ छ। नाबालिग बलात्कारको आरोप लागेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने विदेशबाटै कानुनी परामर्शमा रहेको बताइएको छ। नेपाल आउने बित्तिकै पक्राउ पर्ने डरले उनी विदेशबाटै नेपालका केही वरिष्ठ कानुन व्यवसायीसँग परामर्शमा रहेको प्रहरी अधिकारीहरूको दाबी छ। उनी आरोपी मात्रै रहेको र अदालतबाट समेत फरार सूचीमा नरहेकाले उनी विरुद्ध रेड नोटिसको प्रक्रिया अगाडि बढाएर इन्टरपोल मार्फत पक्राउ गर्न नमिल्ने प्रहरी अधिकारीहरूको भनाइ छ। संसदको महाभियोग सिफारिस समितिले बयानका क्रममा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नाम लिएका व्यक्तिहरूलाई छलफलका लागि बोलाउने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले बयानका क्रममा आएका बारका पदाधिकारी, न्यायाधीश, पूर्व न्यायाधीश लगायतलाई बिहिबार छलफलका लागि बोलाउने निर्णय गरेको समितिका प्रवक्ता लक्ष्मीप्रसाद गौतमले जानकारी दिनुभयो। न्यायाधीश, पूर्व न्यायाधीश, बारका पदाधिकारीसँग बिहिबार छुट्टा छुट्टै समय लिएर छलफल गर्ने उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिका विरुद्ध जी फन्ड निकट नेपाल स्वरोजगार श्रमिक व्यापार सङ्घले आन्दोलन गर्ने भएको छ। महानगरपालिकाले फुटपाथ व्यवसायी र साना व्यवसायीलाई विकल्प नदिई हटाएको भन्दै बिहिबार काठमाडौँमा प्रदर्शन गर्ने भएको हो। महानगर विरुद्ध प्रदर्शन गर्न साना व्यवसायीहरू बिहिबार 11 बजे सुन्धारामा जम्मा हुने र भद्रकाली हुँदै महानगर कार्यालयमा जाने योजना रहेको सङ्घले बताएको छ। नेपाल आयल निगमले आन्दोलनरत पेट्रोलियम ढुवानी व्यवसायीलाई कारबाही गर्ने चेतावनी दिएको छ। विज्ञप्ति जारी गर्दै मंगलबार निगमले आन्दोलनका सबै कार्यक्रम तत्काल रोक्न र नरोके कानुन अनुसार कारबाही गर्ने चेतावनी दिएको हो। पेट्रोलियम पदार्थको मूल्य बढे अनुसार ढुवानी भाडा समायोजन नभएको भन्दै व्यवसायी आन्दोलनमा छन्। भदौ 17 गतेदेखि उपत्यका बाहिरका विमानस्थलको हवाई इन्धन ढुवानी ठप्प बनाएका उनीहरूले आइतबारदेखि पेट्रोलियम पदार्थको पिडिओ उठाएका छैनन्। उनीहरूले असोज 1 गतेदेखि देशैभरको ढुवानी ठप्प पार्ने सहितको आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छन्। नेप्सेको उच्च वृद्धिले साताको चौथो कारोबार दिन बुधबार पनि निरन्तरता पाएको छ। अघिल्लो दिन 21 अङ्कले बढेको नेप्से बुधबार पुनः 47.44 अङ्कले बढेर 1981.48 अङ्कमा चढेको छ। यसैगरी सेन्सिटिभ इन्डेक्स पनि 9.19 अङ्कले बढेर 385.36 अङ्कमा चढेको छ। 227वटा कम्पनीहरूको 31,023 पटकको कारोबारमा 86,18,516 किता सेयर खरिद बिक्री भएकोमा कुल कारोबार रकम 1,45,38,24,650 रुपैयाँ पुगेको छ। पाकिस्तानका विभिन्न भागमा अविरल वर्षासँगै आएको बाढीमा परेर गएको 24 घण्टा यता मात्र 54 जनाको मृत्यु भएको छ। साथै बाढीमा परेर अरू कैयौँ व्यक्ति घाइते भएको बताइएको छ। बितेको 2 महिनामा यहाँका 1481 जनाको बाढीबाट ज्यान गएको बताइएको छ। बाढीबाट देशको भौतिक संरचनामा पनि अकल्पनीय क्षति पुगेको त्यहाँका अधिकारीहरूले जनाएका छन्। बाढीले निम्त्याएको विनाशसँगै 12 अर्ब डलरभन्दा बढीको आर्थिक क्षति भएको अनुमान गरिएको छ। नेपाल टी20 लिगको पहिलो संस्करण तोकिएको समयमा नहुने सम्भावना बढेको छ। पहिलो संस्करणको नेपाल टी20 असोज 8 गतेदेखि कार्तिक 5 गतेसम्म आयोजना हुने तालिका छ। तर नेपाल क्रिकेट सङ्घ क्यानले पहिलो संस्करणको मिति सार्ने आन्तरिक तयारी थालेको छ। विदेशी खेलाडीको श्रम स्वीकृति लगायत विविध काममा ढिलाइ हुँदा प्रतियोगिताको मिति सार्ने तयारी भएको हो।